हामीले ऊ बजेट पुर्याइदिनु पर्ने भनेर यही प्लेटफर्म बोले होइन।
कसले बोल्या रहेछ भाइ?
त्यो कसले बोलेको हो? अब हजुरले चाहिँ उस गरिराख्नु भएको थियो, अब त्यो कुरामा चाहिँ हजुर नै उसो हुन्नुहोस्।
यस्तो हुन्छ नि त सर, यस्तो हुन्छ नि त सर।
ल थाहा भएन मलाई त्यो कसले बोल्यो।
अब चाहिँ त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे कोही म हुँ भनेर चाहिँ
अब तपाईँहरू कुरा गर्न खोज्दाखेरि चाहिँ तपाईँहरूले फेरि यहाँ अराजक बन्न आयो भन्नुहुन्छ।
तपाईँको सर र कुरा राख्नु नि त, तपाईँको चाहिँ कुरा के हो सर र राख्नु न त।
अराजक चाहिँ तपाईँहरूले बोल्नुहुन्छ क्या। मैले राखिसकेँ नि त, ए मैले राखिसकेँ त, मैले भने नि त अस्ति म बोल्न आउँदाखेरि त्यो कर्णाली प्रदेशको मान्छेले चाहिँ कसलाई भोट दिएको थियो त्यसलाई गएर बजेट माग भने होइन।
अनि
होइन सर, हाम्रो
दिमाग नहुने मान्छेले भन्यो
कुरा गर्नुहुन्छ यार।
अजय दाइले कहिले पनि कुरा नगर्नुहोस् है सर।
होला त्यो कुरा। तपाईँ चाहिँ त्यो हुने कुरामा नपुग्न अजय सरले भन्नुभएको छ र अजय सरसित चाहिँ के हो बोल्ने अरू अरूले
हाम्रो अजय दाइले कहिले पनि यस्तो कुरा गर्नुहुन्न।
एकछिन उत्तम सर अझै
मैले अजय दाइले भन्नु भएको छ भनेको छैन कि अजय दाइलाई मैले 4 वर्ष 5 वर्षदेखि पहिलेदेखि चिन्छु, म उहाँलाई फलो गर्दै आउँछु। तर उहाँले नै उठाउनु भएको हो यो के भन्छ रोल्पाको सबै कुराहरू उठाउनु भएको दाइले हो कि होइन? ल भन्नु त दाइ, नढाँटेर।
होइन, रोल्पाको कुराहरू मैले के के उठाएँ भाइ, मलाई त थाहा छैन। म त देशभरिको कुराहरू उठ्छ अनि उठाउने क्रममा रोल्पाको पर्यो, रुकुमको पर्यो।
ए ल ल हुन्छ दाइ, ल ल, I am so sorry है, ल ल हुन्छ।
पहिला तिम्रो आफ्नो समस्या सर र
I
You have a taxi.
भन, के गरिदिनु पर्ने, कसो गरिदिनु पर्ने।
You're going too much straight. Sorry. Can you come a little back, reverse?
तपाईँले यता सुन्नु, तपाईँ
cannot reverse boss here. You are where? You see me?
हजुरहरूले भन्नुभएको पहिला चाहिँ हामीले चाहिँ यसरी सुरु
I saw you, but then you went straight too much straight.
No, I okay, no problem.
गर्छौँ भनेर तपाईँले के भन्छ कर्णालीको त्यो मुगुदेखि कुरा उठाउनु भएन, मुगु वडा अध्यक्ष समेत कुरा गरेर तपाईँले यही लाइभमा बोल्नु भयो होइन?
I come to this inside this salt.
ल भन्नु त दाइ।
कहिले भन्यो भाइ के कुरा? मलाई तिमीले के यो कन्फ्युजन कुरा गरेको? म कति कति कुराहरू कहाँ कहाँ के गरेर आउँछु हुन्छ, अनि मैले कहाँ रोल्पा र रुकुमको मेन कुरा कहाँ उठाएको त्यो थाहा छैन मलाई। त्यो त्यस्तो कुरै गरेको छैन मैले। के भने के कुरा रोकेँ मैले त्यो कुरा?
ए होइन होइन, ल ल हुन्छ दाइ, तपाईँलाई थाहा छैन भने चाहिँ केही भएन। तपाईँले चाहिँ यो कुरा उठाउनु भएको
तर के उठाइदिनु पर्यो त्यो भन न पहिला। उठाइदिनु पर्यो के मेरो भाइ, त्यो भन न पहिला।
अनि मैले भनेको हिजो मैले कुरा उठाउँदाखेरि चाहिँ अनि तैँले चाहिँ घन्टीलाई चाहिँ भोट
त्यो हिजोको कुरा छोडिदेऊ न, अस्ति कुरा छोडिदेऊ, अहिले के उठाउनु पर्यो ल भन त।
मैले हिजोकै फ्रस्ट्रेसन म आज पोखिरहेको हो क्या दाइ।
ल भन ल, हिजो के फ्रस्ट्रेसन त्यसले भन अहिले।
हिजो मलाई बोल्दै दिएन, घन्टीहरूको मान्छे आएर हामीलाई भोट हालेको थियो, ल हाम्रो छ, हामी जे चाहन्छौँ त्यही हुन्छ भन्ने कुरा यस्तो पनि हुन्छ कर्णालीको मान्छे जनता होइन।
त्यो गलत कुरा भाइ, यो लाइभमा आएर यस्तो गलत कुरा नगर है।
ल ल हुन्छ दाइ, मैले सरी, ल मैले गलत गरेँ भने चाहिँ म सरी, म माफ माग्छु होइन।
त्यो नचाहिने कुरा बोल्ने यहाँ आएर। हामीले कहिले त्यसो भन्छौँ? हामी कहिले त्यसो भन्छौँ भाइ?
हिजो भने होइन, हिजो एउटा दिदी बोल्दाखेरि भने होइन, ल भन्नु त,
कहिले भनेको छ हिजो? कसले भने? को दिदीले भने?
अजय दाइ पढ्नु भएको छ, हिजो आउनु भएको छ, बोल्नु भएको है।
कसम खाएर भन्नु दाइ, मैले भने कसम खाएर भन्नु,
कसले भने? तिम्रो ठेका लिएर बस्ने कुरा छु मैले यहाँ। तिमी कहाँ कहाँ लाइभ सुनेर आउँछौ, के के भन्छौ। ल भयो भाइको चाहिँ कुरा मैले चाहेँ भने अहिले तिमीलाई म ब्लक गरेर म्युट गरेर राखिदिन्छु नि। मलाई के टाउको दुखाइ छ र भने, के तातो छ र?
बल बल गरिदिनु, बल होइन होइन,
म त तिमी राम्रो कुरा गर्छौ, तिमी त्यसको लागि पो आएको होला भनेर पो मैले तिमीसँग तानिरहेको छु त। त्यो अर्काले के बोल्छ, कुन लाइभमा के बोल्छ मलाई कहाँ थाहा हुन्छ त भाइ? अहिले तिम्रो समस्या चाहिँ के हो त्यो टक्क ल्याएर भन, राख, कहाँ गरिदिनु पर्ने रहेछ गरौँला नि।
मैले नराम्रो बोल कसैले, यता सुन्नु दाइ, मैले राम्रो बोल्दाखेरि त कहिल्यै पनि माथि तान्नु भएन क्या। म 4 वर्षदेखि तपाईँहरूको लाइभ हेरेर बस्यो, यो पटक 2 पटक माथि चढेको छु मैले। राम्रो शब्द बोल्दाखेरि कहिल्यै पनि माथि तान्नु भएन।
होइन होइन, ठिक छ। होइन, अब
हाम्रो पनि एउटा अधिकार,
तिम्रो संस्कारै त्यस्तो नराम्रो बोलेर आउने, तिमीले भिखारी भन्ने। अब तिमीले भिखारी मलाई भनेको हो भने नि भाइ, तिमीले मलाई भिखारी भनेको रहेछ भने तिमीले मलाई अहिले कतिसम्म कति दिएको छ ल मलाई भन ल।
म त्यस्तो संस्कारको मान्छे होइन नि त। यता सुन्नु नि दाइ,
बोलिदेऊ ल, यहाँ 8जनालाई भनिदेऊ कति पैसा तिमीले मलाई दिएको रहेछ, कुन दिन तिम्रो म भिख माग्न आएको ल मलाई भनिदेऊ।
मैले धेरै दिएको छैन, तर आउँदाखेरि चाहिँ मेम्बरसिप चाहिँ हान्छु है दाइ, मैले मेम्बरसिप चाहिँ हान्छु।
होइन होइन, त्यो मेम्बरसिप कतिवटा हाल्यो? अहिले मेम्बरसिप हान्ने ठाउँ छैन नि त्यहाँ हेर।
कति अहिले चाहिँ छैन, पहिले चाहिँ के
अनि मैले के तिमीलाई मेम्बरसिप हान भाइ भनेर भनेको छु त?
मैले माथि रिक्वेस्ट गर्दाखेरि चाहिँ तपाईँहरू न तान्ने, अनि तपाईँ रिस पोख्नको लागि चाहिँ मैले गलत कमेन्ट गर्दाखेरि माथि तान्ने। ल अब तपाईँहरू आफ्नो मूल्याङ्कन गर्नुहोस् दाइ, ल भन्नु।
त्यही त अब चाहिँ माथि आएर चाहिँ के चाहिँ भयो त? ल माथि आएर के चाहिँ सुनाउनु भयो तपाईँले? चाहिँ केही नयाँ कुरा केही सुनाउनुहोस् न त, अनि बल्ल माथि आएको पनि मजा आउँछ।
मैले त सुनाएँ त, मैले भने नि त हिजो जब कर्णालीको कुरा हुँदाखेरि चाहिँ अब यहाँ सबै भाड्न आएको भन्नुहुन्छ होइन, सरी दाइ होइन, म त्यसरी मैले त्यसरी भाड्न आएको होइन अजय दाइ, म तपाईँलाई राम्रोसँग चिन्छु, तपाईँलाई म एकदम बेस्ट पनि मान्छु।
कोही कसैले गर्यो होला, कोही चाहिँ तपाईँ ए भाइ तपाईँ जस्तै कोही अराजकले चाहिँ भन्यो होला।
फेरि मानेर म यहाँ तपाईँको लाइभ 4 वर्षदेखि हेर्दै आएको हो।
तपाईँ जस्तै कोही अराजकले भन्यो होला क्या, त्यो कुरा मात्र, त्यो कुरा भन्ने कुरा होइन। पार्टीको आधिकारिक मान्छेले त्यस्तो कुरा गर्दैन। तपाईँ जस्तै अराजक मान्छेले कसरी चाहिँ भन्यो होला, भयो होला, उसैलाई भन्नुहोस्, उसैलाई सोध्नुहोस्। म
हो, सही कुरा
ए भनेपछि
त्यसरी भने।
हो, सही कुरा हो, बिल्कुल सही हो है, सही हो है, सही सही सही
म चाहिँ अराजक भएन, म चाहिँ अराजक भएँ।
तपाईँ चाहिँ अर्को लाइभमा गएर सर, अर्को सर सुन्नु न, तपाईँ
सही हो।
ए म चाहिँ अराजक भएँ?
चाहिँ अर्को लाइभमा गएर अरू चाहिँ फेक आइडी बोकेर भन्यो होला होइन।
म कहिले आएर अराजक गरेँ भन्नु त?
अजय दाइले हाम्रो कुरा पनि यस्तो कुरा गर्नुहुन्न क्या सर?
म चाहिँ कहिले आएर अराजक गरेँ ल भन्नु त?
ए उत्तम सर, तपाईँ
होइन, तपाईँलाई के मेम्बरसिप नै फिर्ता गर्नुपर्ने हो?
मैले दाइलाई अराजक भन्ने कुरा गरेको छु? मैले आफ्नो कुरा भनिरहेको छु त। दाइले मैले नराम्रो कमेन्ट गर्दाखेरि चाहिँ फ्याट्ट माथि तान्ने
अघि भर्खर अराजक त त्यो म्यासेज देखेर अराजक त भयो नि त त्यो म्यासेज।
मैले भनिरहेको छु त। मैले अघि भनिरहेको छु, मैले नराम्रो कमेन्ट गर्दाखेरि चाहिँ दाइले फ्याट्ट माथि तान्ने, अनि राम्रो कमेन्ट गर्दाखेरि नतान्ने।
उहाँको समस्या नै के रहन्छ अजय दाइ?
अनि यो कसको मेरिट कहाँ छ म ल भन्नु त? म कमजोर हो?
उहाँको समस्या नै के रहन्छ?
म कमजोर हो?
उहाँको के भन्नुहुन्छ के गर्नुहुन्छ उहाँको हामी कुरै नै बुझेन कि उहाँको चाहिँ।
ल ल हुन्छ हुन्छ, ल ल मेरो समस्या केही छैन, हजुर समस्या राख्नुहोस्, गर्नुहोस् न, देश विकास गर्नुहोस्, त्यही हो। अग्रिम शुभकामना दिन चाहन्छु।
ल धन्यवाद तिम्रो भाइलाई। ल तल बस, ल ल तल बस ल। अब कुरै सिद्धियो है। यहाँ अर्को एउटा आएको छ फेरि, यसलाई ब्लक गर्ने कि माथि तान्ने हो? अनि तिनीहरूलाई सोधिरहनु पर्दैन।
Hello hello.
ल पालै पालो बोलौँ। युआर भीम दर्लामी मगर।
हजुर, त्यो बोल्ने टाइम मलाई दिनुभएको।
अनि दर्लामी मगर भाइ कहाँदेखि?
होइन, म चाहिँ यता दैलेखबाट।
दैलेखबाट।
हजुर।
अनि तल बसेर कमेन्ट गरिराखेको छ, के के कमेन्ट गर्यो भाइले? मैले यसो कति फ्रस्ट्रेसन भएको भाइ, उमेर धेरै भएको जस्तो लाग्दैन, के कारणले यस्तो फ्रस्ट्रेट भयो भाइ, मलाई बताइदिउ न एकचोटि।
होइन, मेरो
त्यसको सोलुसन म निकाल्नु सक्छु कि भाइको?
नै सोलुसन हजुर निकाल्नुहुन्छ, निकाल्नु तलको मैले किन चोरलाई चोरै भन्नुपर्छ भन्ने मेरो चाहिँ एउटा फेरि।
ए good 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 good. अनि यहाँ चोर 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 चाहिँ को परेछ त भाइ राजा?
बुझ्नुभयो? नै चोरको पार्टीलाई चोर भन्नुपर्छ, जसको नेतृत्वमा पार्टी चलिरहेछ त्यसलाई चोरै भन्नुपर्छ कि।
ए भनेपछि अहिलेको पार्टी चाहिँ चोर हो भाइ?
चोर चोर नम्बर वान अहिलेसम्मको फेरि त्यो एमाले काङ्ग्रेस भन्दा पनि
नम्बर वान चोर। अनि सज्जन चाहिँ को रहेछ त? सज्जन पार्टी चाहिँ को रहेछ त?
कसको पार्टी?
कुन चाहिँ पार्टी चाहिँ सज्जन छ त मलाई देखाइदिउ न।
नमस्कार यहाँ सबैजनालाई।
सज्जन पार्टी चाहिँ यो भनेर भनिदिउ न।
ए पार्टी अहिलेसम्म पार्टी त सही भनेको श्रम संस्कृति पार्टी बाहेक अरू सबै चोर हो।
ए यो भाइ हावा कुरो गर्दैछ, यो भाइ हावा कुरो गर्दैछ है, हावा कुरो गर्दैछ यो भाइ, यो भाइ हावा कुरो गर्दैछ बिल्कुल।
ए यो लफडामालाई फालिदिनु न, मैले कुरो गर्नु चाहन्थेँ आज अलिकति।
होइन, श्रम संस्कृति पार्टी बाहेक अरू सबै चोर हुन्। यसका कुराहरू अरूका कुराहरू चोर पछि लाग्ने त सबै चोर हुन्, जुन पछि लाग्छ नि त्यो म बच्छु कि भनेर लाग्ने हो
अनि तिम्रो सुन भाइ, तिम्रो श्रम संस्कृति पार्टीमा क्युआरमा पैसा चाहिँ कति आयो, कति आयो भाइ? त्यो जनतालाई देखाउनु पर्यो कि परेन?
ए स्वतन्त्र पार्टीमा पार्टी हुँदा उहाँ रवि लामिछाने उहाँ सिग्नेचर गर्दाखेरि त उहाँ ए पार्टीलाई सहयोग गर भनेर कति कति उहाँ पाएर हाल त्यसमा त झन् अझै हजार हजार हाल्नु पर्ने थियो। त्यसमा चाहिँ कुरा नगर्ने। अहिले चाहिँ हालिदियो, त्यो देश विकासको लागि गर्यो त उसले गर्यो गर्यो राम्रो सही त हो त नि।
अनि श्रम संस्कृति पार्टीले अहिलेसम्म बनाएको कुराहरू के के रहेछ त?
नै देख्नु भएन अहिलेसम्म?
भनिदिउ न मलाई।
नै अहिलेसम्म देख्नु भएको छैन कि त्यो सरकारले ठग्न पर्ने, सरकारले ठगेर सरकारको ऋण उहाँ देशको करबाट उठाएको जनतालाई तिर्ने, विदेश त्यो नपुगेर विदेशी
मैले नदेखेर मैले भने के के बनाएको रहेछ भनिदिउ न।
लौ न यो खानेकुरा
ऋण ल्याएर तिर्ने, के त्यो कुरा गर्नु पर्यो?
काम छैन नि अझ,
हजुर।
काम छैन अझ यस्तो मान्छे प्लिज आज फालिदिनु।
अब त मैले पनि सरकारी ठग्ने चोर गरिरहेको छु, सरकारी ठग्ने अनि त्यो सरकारले दिन्छ आनन्दै, के भयो र?
म अलिकति बोल्थेँ आज एकछिन आज।
आज बोल्ने पख अब।
तिमीले त भाइ सहकारीको त कुरा छोडिदेऊ, त्यो आफ्नो ठाउँको कुरा भइहाल्यो। अनि चाहिँ त्यो विकास तिम्रो चाहिँ जाजरकोटमाथि चाहिँ विकास गर्नुपर्ने गर्ने पैसा चाहिँ कहाँबाट ल्याउने त भाइ?
ओ त्यहाँ पहिला जित्नुपर्छ, त्यहाँ पहिला चाहिँ श्रम पार्टीले जित्नुपर्छ, त्यो नियम लागु हुन्छ जितेपछि, नत्र भने त्यो हावादारीमा त्यहाँ अर्कै पार्टीले यता जित्ने उहाँ ऊ गर्ने के के सरकारमा जानुपर्छ।
नाइ नाइ, पैसा कहाँबाट ल्याउने भनेको ऋण ल्यायो, अहिलेको सरकारले त ऋण ल्याइन गर्ने भयो विकास। अनि चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ कहाँबाट गर्छ?
हो, त्यही त कुरा, श्रममा पहिला पहिला हामी देशलाई चाहिँ आत्मनिर्भर हुनुपर्छ। पहिला नेपाल चाहिँ आत्मनिर्भर भइसकेपछि श्रममा जानुपर्छ। त्यो हावादारी विदेशी ऋण ल्याएर पछि तिर्न नसकेर त्यो देशै जिम्मा लगाउने कुरा होइन। त्यो पहिला पहिला एमाले काङ्ग्रेसमा देशै बुझाएर कता कता बेचे त्यो ऋण तिर्न नसकेर भन्ने कुरा, त्यस्ता कुरा गर्नुहुन्न कहिले पनि।
घुसमुगुस भयो।
केही भएको छैन, कमाइ समाइ केही छैन, यहाँ बिजोग छ मेरो भन्ने तरिकाले अब उता घरतिर बोल्यो भने जे भए पनि भइहाल्छ।
कसले दिन्छ एन्सर?
भाइ तिम्रो एन्सर छैन। यसो गर न, 5 वर्षपछि छ नि भाइ, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तै 182 सिट लिएर आऊ होइन। अब अहिले कति सिट छ भाइ तिम्रो?
त्यो 162 होइन, त्यो पहिला पहिला त्यही पनि स्वतन्त्र पार्टीको पहिला।
साथीहरूले गएर ए प्रधानमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ, तिम्रो कुरा सुनिदिनु पर्ने? त्यस्ता राजीनामा देऊ, गृहमन्त्री बन, सबै कुरा गर्नुलाई त 5 वर्षपछि जनताको भोट लिएर आऊ, कमसेकम 49 लाख जनताको भोट लिएर आऊ, 52 लाख नसके पनि 40 लाखको लिएर आऊ हगि। नमस्कार है भाइ, नमस्कार। कुरा बुझ्यो नि? नभए यो बकमफुसे कुरा गरेर काम छैन। यो आफ्नो आफ्नो क्षेत्रमा काम गर्नु जानु, त्यो जनताको पीडाहरू के के छ त्यो सुन्नु जानु। म हारेको छु त, म 2 नम्बर क्षेत्रबाट चुनाव हारेर आएको त, आज 2 नम्बर क्षेत्रमा बिहानै गएर आएको म। ए पुरै अब यहाँ वडा तहदेखि पनि हाम्रो त घन्टीलाई जिताउनु पर्छ साथीहरू हगि। अब चाहिँ यहाँ टाउको बनाएको छ, हात खुट्टा बनाउनु पर्ने छ यहाँ हगि। टाउको त अब भइसकेको छ। अब प्रधानमन्त्री हाम्रै चाहिँ पार्टीको छ, सबै कुरा हाम्रै पार्टीको छ भनेपछि अब गाउँ स्तर टोल स्तरबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब के त भन्दा अध्यक्षदेखि वडा अध्यक्षदेखि पालिका अध्यक्षदेखि सबै कुरा चाहिँ हाम्रो वडा आउनु पर्यो क्या, हाम्रो आउनु पर्यो होइन। त्यसपछि कहाँ कराउने भाइ, छ कहीँ कराउने ठाउँ? त्यही भएर अजय दाईको लाइभमा कमसेकम कमेन्ट त गर्नु पाउँछौ अलिअलि। ल thank you, thank you Shweta sister, थोरै बहुत कमेन्ट त गर्नु पाउँछ, त्यही पनि मैले प्ल्याट ब्लक गरिदिए पनि सक्यो, बर्बाद बर्बाद। त्यसपछि त बर्बाद, त्यसपछि ठाउँ छैन साथीहरू, ठाउँ राख है। है देश विकासमा गइसकेको छ, अब देश परिवर्तनतर्फ हिँडिसकेको छ, लम्किसकेको छ, कसैको बाउले रोक्नु सक्दैन अब, नो चान्स, कसैले पनि रोक्नु सक्दैन। अब चाहिँ देश परिवर्तनतर्फ गइसकेको छ। एक एक अब भ्रष्टाचारीहरूको कारवाहीको दायरामा पनि आउँदैछ, अब आउँदैछ, यसमा कोही दुई मत छैन है, यसमा कुनै पनि दुई मत छैन। त्यस कारणले अजय दाईको लाइभमा आउने, डबल ट्याप गर्ने, लाइभ सेयर गर्ने है, डबल ट्याप गर्ने, लाइभ सेयर गर्ने। हामी सबै कुराहरूको अपडेट यहीँबाट दिन्छौँ, फटाफट दिन्छौँ, फटाफट, टेन्सनै छैन। यहाँ चाहिने नचाहिने आएर कमेन्ट गरिरहनु पर्ने जरुरी छैन। के गर्छौ त भाइ, तिमीहरू जस्तोलाई ब्लगै त गर्ने, तिमीहरू जस्तो उडुस उभियालाई यहाँ त औषधि हालिदिने हो नि। छ त हामीसँग सिस्टम, मजाले ब्लक गर्ने सिस्टम छ, म्युट गर्ने सिस्टम छ होइन। तिमीहरूले के फरक पर्छ? तिमीहरू मरिमरि लेख्छौ, मैले यहाँ प्ल्याट म्युट गर्दाखेरि सकियो। कित्तामा आऊ न, कित्तामा, कित्तामा आयो हुन्छ। अब हाम्रो गृहमन्त्रीज्यू बन्नुहुन्छ लाग्छ, सुदन गुरुङजी नै बन्नुहुन्छ जस्तो मलाई लाग्छ है साथीहरू। चाहियो गृहमन्त्री त कडक चाहियो, कडक, एकदम कडक गृहमन्त्री चाहियो हामीलाई चाहिँ। धेरै दुखिएको यो मन कसको गरी मन बुझाउनु, यसो भएर मन कठोर मन बुझाउनु पर्छ, तर मन पापी मान्छे छ, घरमा गाह्रो छ, सल्लाह हुनुपर्छ। के भने यो? खै ए केमा यो?
त्यसमा
ए यति नपढ्ने, यो कस्तो गरिसक्यो। नराम्रो काम गर्नेलाई सिधै बलक छ साथीहरू, सिधै बलक छ। अब सरकार पनि यही टिकटकको सिस्टम बन्छ, गलत गर्नेले प्ल्याट्टै ब्लक गरिदिने, म्युट हानिदिने सिस्टम हुन्छ। अब सरकारमा पनि टिकटक हेर्नु त कस्तो अनुशासन बस्छ। गोरखशाही।
खातिर यसो
मुख छाड्ने बित्तिकै तल ल्याएर सिधै ब्लक हानिदिने, अरू कुरै छैन।
त्यो देखाएपछि त्यो सम्पत्ति आएको
अझै दाइ टिकटकको फेक आइडी बनाउनलाई पनि कारवाही गर्नु पर्यो।
आफ्नो औकात राख्नु, आफ्नो सबजना।
माटोमै पनि।
थोरै बहुत कन्भर्सेसन गरौँ। हजुरको कुरा सुन्दा आशा पलाउँछ, नेपाल विकास अब पक्कै हुन्छ भन्नुभएको थियो। सही हो नि। हेलो हेलो दिपक दाई, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। अनि के अरे यो तपाईँको चाहिँ 9851321721 कस्तो तपाईँले चलाउनुहुन्छ यो नम्बर?
9851321721, यो मेरो पसलमा चलाउँछ।
ए त्यही त, 9851321721 के।
पक्कै पक्कै तपाईँले भन्यो